Hello guys, welcome back to my channel after long time हैन। आज चाहिँ अक्टोबर 2 हो, असोज 16 गते। अनि भोलिबाट चाहिँ हैन बेहुली फ्रम मेघौली लाग्दैछ क्या। अनि म त सोचिरहेको छु यो फिल्म त हेर्न जान्छु, स्वस्तिमा निश्चल मेरो फेभरेट एक्टर हो, अनि हेर्न जान्छु भनेर सोचिरहेको थिएँ। अनि अनु यहाँ छँदै छैन। अनि विपनालाई सोधेको, विपनाले म त भोलि त नजाने अर्कै दिन जाऊँ भन्दै थिएन। त्यसपछि मामुलाई सोधेँ, मामु जाने हो भनेर, मामु पनि नजाने, ल कोही नजाने भए एक्लै जाने भनेर एक्लै टिकट काटिदिएको छु। हेर्नु होला, मैले राख्छु होला सायद टिकटको होइन। अनि एक्लै टिकट काटिदिएको छु, भोलि एक्लै जाने हो। मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो एक्लै जान कस्तो हुन्छ होला। त्यही भएर मैले आज बेलुका 16 गते बेलुकादेखि रेकर्ड गरेर म पुरै भूत भइरहेको छु। अनि 16 गते बेलुकादेखि रेकर्ड गरेको, मेबी भोलिको केही पार्ट रेकर्ड गर्छु। अब त्यताको भिडियोको त गर्न मिल्दैन, म एक्लै गएर एक्लै हेरेर आउँदा कस्तो एक्सपिरियन्स हुने रहेछ I share. I think कस्तो हुन्छ होला एक्लै जाँदा, अलिक अप्ठ्यारो लाग्ने कि एक्लै जाँदा चाहिँ। सधैँ साथीहरूसँग गइरहेको बानी नि त, सधैँ अनु विपना अनि दाईहरूसँग जान्छु म। अनि दाई पनि भर्खर आएर आइसकेको छ, अनि दाइलाई पनि थकाइ लागिरह होला, भोलि नै के कुदाइहाल्नु। मलाई चाहिँ फेरि कस्तो फर्स्ट डे नै हेरेर डर लागेको कि। अनि लगबिङ मलमा त पुरै सिट बुक भइसकेको रहेछ क्या, अनि मैले चाहिँ एउटा सिट त्यहाँ बुक गरेको छु। Let's see भोलि कस्तो हुन्छ। अहिले चाहिँ good night. Good morning guys, म चाहिँ बेहुली फ्रम मेघौली हिँड्न लागेको एक्लै। इट्स 7:10 जति हुन आँट्यो, अब हिँड्न आँटेको। सो अब म चाहिँ हिँड्न आँटेको जुत्ता सुत्ता लाएर होइन, अब ज्याकेट लाउनै पऱ्यो, पानी पर्ला जस्तो भइरहेछ। अब पानी पर्ने हो कि होइन, अहिले चाहिँ परिहालेको चाहिँ छैन, अब ठिकै छ भनेर अब सुज लाएँ मैले। सुजमा त फेरि जुत्ताभित्र के रहेछ फाकेकै रहन्छ, फेरि त्यो खोलेर लाएँ। अब हिँड्न आँटेको म एक्लै, कस्तो हुने होला फिल्म भनेर सोचिरहेको छु कि म चाहिँ। चाबी साबी बोकेँ हिँडेँ। अब मैले चाहिँ स्कुटर निकालेँ, पन्ध्र लाउँछु, मलाई चाहिँ पन्ध्र लाएर मात्रै स्कुटर चलाउने बानी छ। गेट खोल्छु अनि जान्छु भनेर पहिला गेट खोलेँ, अनि त्यसपछि स्कुटरको सिट सफा गरेँ, अनि ममलाई गएँ है भनेर भनेँ, अनि त्यसपछि हिँडेको। प्लेन आयो फेरि, यही बेलामा स्कुटर स्टार्ट गरेँ चोक तानेर। यति ठुलो स्वरले प्लेन आएको कि केही बोली नै नसुनिने गरी प्लेन आयो। Bye bye guys. यति ठुलो पानी परेको, मैले पुरै ल्याक्कै भिजिसकेको छु होइन। कलर गिफ्ट पनि अभाइलेबल खासै देखिनँ, धेरै मान्छे हुनुहुन्छ, अनि त्यही भएर यहीँबाट जान आँटेको। अब हिँड्ने बाइक विकल्प छैन, यो पनि सेन्सरिङ गरेर हिँड्दैछु, यसमा पनि म हिँडिरहेको छु। बेहुली फ्रम मेघौली त भारी पर्ने भयो। मुभी सुरु भइसक्यो होला, 7:45 हुन थाल्छ। 7:30देखिको मुभी आउँछ, 15 मिनट ब्रेक हुन्छ होइन। कोही पनि अलिक छिटो पुगौँ भनेको पुरै जुत्ता भिजेको छ, प्यान्ट भिजेको छ। उता त यति कुमारीपाटी एरियामा त पुरै तालै ताल भएको कि। अनि सो that घर जाने कसरी हो चिन्ता लागिरहेको। यति ठुलो पानी परेको हो, सबसे ठुलो चाहिँ सुनारकोटदेखि घर हुँदा त पानी परेकै थिएन। म रेनकोट नलाइ हिँडेको, अझ ज्याकेट लाउँदा पनि म यहाँ भिजेछु होइन। अझै माथिल्लो तलामा जानुपर्छ, एक तला माथि। एक्लै मुभी हेर्ने त भारी पर्ने भयो नि त साथी, भने जस्तो छ। बाहिर हुनुहुन्छ सबैजना, अझ स्टार्ट भएको छैन के हो। मलाई चाहिँ अड लाग्यो एक्लै मुभी हेर्नु नि, त्यही पनि। Let's see, check in गरौँ। मैले चाहिँ पपकर्न लिइसकेँ, अब मुभी सुरु भइसक्यो होला। म चाहिँ गएँ है त। अब यहाँ हलभित्र छिरेपछि फोटो खिच्न भिडियो खिच्न मिल्दैन। मैले सो यहीँ खिचेको, राम्रो क्वालिटी आएन लाइटले, मोबाइल पनि राम्रो छैन एक त। ओके, सी you ब्रेकमा। मुभी त हेर्ने बेला भयो, तर दायाँ बायाँको सिटमा कोही पनि मान्छे नै छैन, एक्लै हुने भयो। यो चाहिँ ब्रेक हो होइन, ब्रेकमा मैले भिडियो बनाएको। मुभी चाहिँ एकदम मलाई चाहिँ एकदम दामी लाग्यो अहिलेसम्म चाहिँ होइन, ठिक छ, एकदम राम्रो छ।
फिल्म सकिन साथ ठ्याक्क स्वस्तिमाहरू त्यहीँ आइदिरहेको कि म त छक्क भएर। सबैजना लगभग टिमै आउनु भएको छ। I'm so happy. यही हुन्छ भनेर आएको म चाहिँ खास। सो म चाहिँ घर आइपुगेँ होइन, बेहुली फ्रम मेघौली हेरेर एक्लै होइन। अनि स्वस्तिमाको टिमहरू निश्चल चाहिँ आउनुभएको रहेछ। अनि निश्चल दाइ चाहिँ आउनुभएको रहेछ। स्वस्तिमा दिदीहरू टिम पुरै आउनुभएको थियो। भेट भयो होइन, म त्यो क्लिप पनि राख्छु। बाटोमा अब मेरो भिडियो खिचिदिने मान्छे कोही भएन, सो बाटोको भिडियो छैन। अनि त्यहाँको पनि अलिअलि क्लिप खिचेको छु, किनभने त्यो त खिच्न, स्क्रिन खिच्न मिल्दैन, म भएको चाहिँ खिचेको छु मैले। क्लियर आएको छैन किनभने त्यहाँ त लाइट धेरै हुन्छ नि त, अनि मेरो मोबाइल पनि त्यस्तै छ। अनि एक्सपिरियन्स कस्तो भने खासै फिल्म हेर्दा चाहिँ केही फरक नपर्ने रहेछ, किनभने फिल्मपट्टि नै फोकस हुने। अनि त्यो ब्रेक हुँदा चाहिँ अनि के गर्ने होला, के गर्ने होला भयो होइन। अनि त्यसपछि गेम खेलेँ ब्रेकमा, अनि ब्रेक सक्यो, फेरि फिल्म हेरेर सक्यो। अनि मलाई लागिरहेको थियो, ओहो, त्यो बोक्सीको घर हेर्दाखेरि चाहिँ केके अधिकारीहरू आउनुभएको थियो नि त, अनि आज पनि आउनुहुन्छ कि आउनु, ठ्याक्क फिल्म सकिने बित्तिकै त्यो लास्टमा जुन गीत आउँछ नि, अनि त्यो गीतमा ठ्याक्कै उहाँहरूको इन्ट्री भयो क्या। अनि तल गएर भेट्यौँ, फोटो खिचेको छु। धेरै राम्रो फोटो त आएको छैन, अब त्यत्रो हुलमुलमा कसरी खिचिदिने मान्छे छैन, सेल्फी हानेको। अनि त्यही भएर ठिकै भयो। तर मुभी चाहिँ एकदम दामी छ, हेर्नै पर्ने खालको, स्वस्तिमाको बेस्ट, अहिलेसम्मको बेस्ट मुभी लाग्यो मलाई। कस्तो भने छोरीहरूलाई चाहिँ बिहेको प्रेसर नगरौँ भन्ने खालको चाहिँ मुभी रहेछ त्यो चाहिँ। खासमा प्रायः त्यसले देखाउनु खोजेको त्यसै हो जस्तो लाग्छ। छोरीलाई बिहे गरेर पठाइदिनै पर्छ भन्ने छैन, यदि उसको घरबार राम्रो हुँदैन भने आफ्नै घरमा राख्दा पनि के भयो त भन्ने खालको चाहिँ त्यसको कन्सेप्ट रहेछ। सो म चाहिँ भिजेर, बिहान त्यत्रो पानी परेको थियो, अलिक घाम लागिरहेछ, पुरै गाडीले यति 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 कम्मर कम्मर भिजाएको थियो मलाई, मैले हेरेर आएँ। It is the best movie. अब रिभ्यू चाहिँ यस्तै यस्तै हो, सायद यो सर्ट भिडियो हुन्छ। बेहुली फ्रम मेघौली, त्यो पनि फर्स्ट टाइम म एक्लै हेर्न गएको, अनि एकदम दामी लाग्यो, हेर्नै पर्ने। यो खास गरी चाहिँ बुवा आमालाई चाहिँ देखाउन जरुरी छ यो फिल्म जस्तो लाग्छ मलाई चाहिँ। So that's all.